श्री गणेशाय नमः। श्री उमा महेश्वराभ्यां नमः। श्री स्वस्थानी जगदम्बिकायै नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततथागतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जाय मुदीरयतः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उमामहेश्वराभ्यां नमः। परम शक्ति स्वरूपिणी आद्याशक्ति जगज्जननी श्री स्वस्थानी परमेश्वरीका दिव्यमय महात्म्य भगवान आशुतोष त्रिपुरारी प्रभु सम्पूर्ण जीव मात्रका पालनहार भइबक्सिन्छ। त्यस्ता भगवानका दिव्यमय पावन्यमय समय माघ महिनाको मङ्गलमय समय चलिरहेको छ र भगवती श्री स्वस्थानी परमेश्वरी एवं भवानी शङ्करको पूजा यत्र तत्र चारैतिर भइरहेको छ। शाली नदीमा विशेष गरेर माधव नारायण भगवानको पूजा व्रतालु एवं शाली नदीमा स्वस्थानी परमेश्वरीको व्रत गर्ने व्रतालुहरूको घुइँचो लागिरहेको छ। सबैजनहरू दर्शनका लागि पाल्नुहुन्छ, यहाँहरू पनि पाल्नुहोला। उमा महेश्वराभ्याम नमः। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी वान टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। उमा महेश्वराभ्याम नमो नमः। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रां पशुपति मिखाना बलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर, जय शम्भो शिव गौरी शङ्कर, जय शम्भो। डिम डिम डमरु पुनरपि थपरु हातक मण्डलो, जय शम्भो जय शम्भो शिव गौरी शङ्कर, जय शम्भो। गौरी शङ्कर भगवान की जय। स्वस्थानी भगवती माता की जय। कुमारजी बडो प्रसन्न भएर अगस्त्य महामुनिलाई श्री स्वस्थानी परमेश्वरीका माङ्गल्यमय अमृत रसास्वादन गराइरहनु भएको छ। श्रवण लाभ गरेर आनन्द लिइरहनु भएका अगस्त्य महामुनि श्रद्धापूर्वक श्री उमा महेश्वर परमात्माको महात्म्य श्रवण लाभ गरिरहनु भएको छ। त्यस्ती सम्पूर्ण जीव मात्रकी अधिष्ठात्री देवी, देवहरूकी अधिष्ठात्री देवी, प्राणी मात्रकी दयाकी खानी श्री स्वस्थानी परमेश्वरीका चरण युगलमा म बारम्बार वन्दन गर्दछु। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, पार्वती महारानीले आफूलाई छल्न भनेर पापिष्ट जालन्धर आएको वृत्तान्त श्री विष्णुलाई श्रवण गराउनु भयो। वैकुण्ठनाथ भगवान जगदम्बाका वाणीहरू श्रवण गरेर बडो क्रोधित हुनुभयो, किनकि भगवान नारायण प्रभु भगवती जगत माता पार्वतीलाई अधिष्ठात्री भगवतीको रूपमा पूजा गर्नुहुन्छ। भगवान शिवलाई परब्रह्म परमात्मा निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप भनेर पूजा गरिबक्सिन्छ, आराधना गर्नुहुन्छ, शिवको ध्यान गर्नुहुन्छ, हर हरिको यजन गर्नुहुन्छ, हर हरिको वन्दन गर्नुहुन्छ, हरि हरको वन्दन गर्नुहुन्छ। यसैले हर र हरिमा सज्जन वृन्दहरू भेद छैन। अथवा नारायण परव्योमाधिपति विभु एवं साम्ब सदा शिवदेव, हरमा भेद छैन। जसले भेद बुद्धि गर्दछ त्यो प्राणी नरक जान्छ भनेर शास्त्रोक्तिहरूले बताएका छन्। योगेन्द्र महामुनि जनले सर्वदा हर र हरिलाई प्रणाम गर्नुहुन्छ। हरको पूजा गरेपछि हरिको पूजा हुन्छ, हरिको पूजा गरेपछि हरको पूजा गर्नुपर्दछ। यसै प्रकारद्वारा सृष्टिको गति पनि चलिरहेको हुन्छ। श्री विष्णु बडो क्रोधित हुनुभयो, हे अगस्त्य महामुनि, र उहाँलाई विचार लाग्यो, अब म जसरी पनि यो जालन्धरलाई मार्दछु, योजना बनाउँदछु, जस्तो प्रकारद्वारा जगत माता पार्वतीलाई छल गर्नका लागि जालन्धर आयो, यस्तै प्रकारद्वारा म पनि वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिन्छु। यस्तो प्रकारको विचार गरेर महादेवलाई सूचना दिनका हेतु गरुडमा सवार भएर मान सरोवरमा क्रीडा गरिरहनुभएका महादेवका समीपमा श्रीमन्नारायण प्रभु पुग्नुभयो भन्ने पावन्य प्रसङ्ग यहाँहरूले अघिल्लो पङ्क्तिमा, अघिल्लो अध्यायमा श्रवण लाभ गरिबक्स्यो। कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, भगवान विष्णु आएको देखेर हंस रूपमा क्रीडा गरिरहनुभएका महादेव हजारौं हाँसहरूका बीचमा अति सुन्दर देखिनु भएको छ। हेर्दै कति राम्रा भगवान। त्यसैले त भगवान शिवको साक्षात दर्शन मानसरोवरमा आज पनि हुन्छ। जनहरूले आज पनि केही न केही रूपको दर्शन मानसरोवरमा गर्दछन्। यसैले हजारौं जनमानसहरू भक्ति भावद्वारा मानसरोवरमा गएर स्नान दीपदानहरू गर्नुहुन्छ अनि कैलाशको परिक्रमा गरेर महादेवको शरणमा आफू पुगेको परिकल्पना गर्नुहुन्छ। यमद्वारमा पुगेर हामीलाई यम यातना हाम्रा जीव हाम्रा परम्परामा जे जति परेका छन् ती सबै जनहरू मुक्त हुन सकुन् भनेर यमद्वारमा पुगेर कामना गर्दछन्। जो यमलोकमा प्रवेश गर्न योग्य हाम्रा जनहरू छन् भने पनि हे यमराज, हामी शिवको शरणमा आयौँ, साक्षात विभुका शरणमा आयौँ, हामीलाई क्षमा गरिदिनुहोस्, हाम्रा जनहरूलाई क्षमा गरिदिनुहोस्, मुक्ति भुक्ति प्रदान गरिदिनुहोस् भनेर जनहरूले यमद्वारमा दीपदानहरू गर्दछन्। पूजा अर्चना आदि मङ्गलादि गरेर अनि कैलाश मान सरोवरको स्नान पश्चात परिक्रमा गरेर परिपूर्ण गर्दछन्। यो जीवले एकचोटि मानसरोवर स्नान कैलाश पर्वतको परिक्रमा गर्नु परम आवश्यक छ। सकिन्छ भने त सधैँ गरे पनि भयो। धर्मार्थ काम मोक्षेषु, धर्म अर्थ काम मोक्ष प्रदान गर्नेवाला छ यो। महादेवले श्री विष्णु आएको देखेर झट्ट हंस रूप छोड्नुभयो। के कारणले हजुर पाल्नुभयो विष्णु? भगवान श्री विष्णुले आज्ञा भयो पार्वती महारानीलाई छल्नका लागि, जगत मातालाई छल गर्नका लागि वृन्दाका पति जालन्धर आउनुभएको थियो र पार्वती महारानी सो कुरा थाहा पाएर अन्तपुरमा जङ्गलमा गएर एकान्तमा बसिरहनु भएको छ। उहाँले मलाई ध्यान गरेको हुनाले र हजुरलाई सूचना सूचित गर्नका लागि आज्ञा भएको हुनाले म शुभ सूचना हजुरलाई श्रवण गराउन आएको प्रभु। सो जगत माताका शब्द हजुरलाई श्रवण गराउन आएको हुँ। महादेवलाई जब श्री विष्णुले यस्ता शब्दहरू आज्ञा भयो, महादेव असाध्यै क्रोधित हुनुभयो। महादेवको क्रोध कति हुन्छ? महादेवको क्रोध कसैले थाम्न सक्दैन। त्यसैले क्रोधात् भवति सम्मोह, सम्मोह स्मृति विभ्रम, स्मृति विभ्रंश बुद्धिनाशो, बुद्धिनाशत प्रणश्यति। जीवमा अहङ्कार आयो भने यस्तो हुन्छ, तर भगवानमा अहङ्कार आयो भने जगत नाश हुन्छ। त्यसैले भगवानमा अहङ्कार हुँदैन। त्यो भगवानलाई अहङ्कारबाट रहित भएको ब्रह्म नारायण भन्दछन्। तर भगवानले जति बेला क्रोध गर्नुहुन्छ नि त्यो समयमा संसार प्रलय हुन्छ। जसका माथि भगवानले क्रोध गर्नुहुन्छ त्यो जनको नाश हुन्छ, त्यो स्थानको नाश हुन्छ, त्यो सृष्टिको नाश हुन्छ। यसैले त भगवानका परेली टेढा भयो भने आँखी भुइँ टेढा हुनका साथमा जगत कम्पायमान हुन्छ, परिवर्तन हुन्छ, भूकम्प जान्छ। भगवान मुस्कुराहट गरिबक्सेको अवस्थामा संसारको नव सृष्टि हुने गर्दछ। त्यसैले त हामीले भगवान भनेर परमात्मालाई एजन गर्दछौँ। सर्वोपरि आनन्द स्वरूप परमात्मा शिव क्रोधित हुनुभयो। त्यो भगवानलाई गान गरेका छन् जनहरूले, कस्तो शिव हो त्यो? शिव मेरो भक्ति तिमी नै छौ पवित्र आत्मामा। त्यस्तो भगवान शिव क्रोधित हुनु। ओहो, म जसरी पनि अब जालन्धरलाई मार्दछु। हे विष्णु, तपाईँ गएर जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्। म चाँडै गएर पापिष्ट जालन्धरलाई मार्नेछु। किनकि जसको हृदय कमलमा कसैको प्रति श्रद्धा छैन, छल बल तप जीवले गर्न थाल्दछ भने त्यो मृत्युतिर जान लाग्यो भनेर जान्नुपर्दछ। परमात्माको वस्तु परमात्मैसँग जोडिएको हुन्छ। परमात्माको वस्तुलाई कसैले पनि तलमाथि गर्न चाह्यो भने भगवानले त्यसलाई क्षमा याचना दिनुहुन्न। यही त भक्तको महानता हो। यसैले भक्तले कसैको कुरा सुन्दैन सज्जन वृन्दहरू। कसको सुन्छ? भगवानको सुन्छ, भक्तको सुन्छ, गुरुको सुन्छ, सत्य वचन श्रवण गर्दछ, असत्य वचनलाई छोडिदिन्छ। जानी छाडी देऊ सारा, अथवा जानेर सबै वस्तुहरू परित्याज्य गरिदिन्छ, वास्तै गर्दैन। कारण किन भन्दा भगवान आफ्नो छ, सत्य मितवेद वाणी आफूसँग छ, यहाँ दुःख भन्ने विषय नै छैन। त्यस्ता भगवान शिवले आज्ञा भयो, विष्णुले आज्ञा भयो, म चाँडै गएर महादेव हजुरको आज्ञा बमोजिम पापिष्ट जालन्धरकी पत्नीको पतिव्रता धर्म नष्ट गर्नेछु, हजुर कैलाश सवारी भइबक्स्योस् भनेर आज्ञा भयो। भगवान विष्णु जालन्धर का गुहामा अन्तपुरमा प्रवेश गर्नुभयो, जानुभयो, घरमा जानुभयो। कस्तो रूपमा भने असाध्यै राम्रो आफ्ना स्वामी बनेर जानुभयो अथवा जालन्धर बनेर जानुभयो। स्वामी आउनुभयो भनेर अन्तपुरमा लगेर असाध्यै राम्रोसँगले सेवा गर्नुभयो, सत्कारहरू गर्नुभयो, भोजन व्यञ्जनहरू गराउन लाग्नुभयो र जिज्ञासा गर्नुहुन्छ, हे स्वामी हजुर पाल्नुभएको काम के कसो भयो, अथवा पार्वती कतिको सुन्दर रहेछन्, मभन्दा सुन्दरी थिइन्, हजुरलाई केही असर भएन? यस्तो शब्द जब आज्ञा भयो, छलिया रूप जालन्धर भेष रूपी विष्णुले आज्ञा भयो, उनलाई त कुनै प्रकारले छलबल गर्न सकिँदैन रहेछ। जसरी भए पनि उनलाई आफ्नो गर्न नसकिने असाध्यै तेजोमय शक्ति स्वरूपिणी हुनुहुँदो रहेछ। त्यसैले म त ती कार्यहरूमा असमर्थ भए भनेर वाणीहरू जब वाचन गर्न लाग्नु भएको थियो, वृन्दालाई विचार लाग्यो, यी स्वामी होइन कि के हो, को हुन्? ध्यान दृष्टिले हेर्नुभयो, यी त शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनु हुने नारायण छल गरेर जालन्धर रूप बनेर पाल्नुभएको रहेछ। ओहो, जालन्धर वेश धारण गरेर पाल्नु भएको रहेछ भन्ने विचार गरेर एउटा जुक्ति गर्नुभयो, हाउ लाउ बिलाउ गर्न लाग्नुभयो र भन्नुहुन्छ, हजुरका सबै विचारहरू म मान्दछु, हजुरका हाउ लाउ बिलाउ कटाक्षलाई म बुझ्दछु र म हजुरलाई सम्मान पनि गर्दछु। हजुर मेरा स्वामी हुनुहुन्छ, हजुर यहाँ एकैछिन राज गरिबक्स्योस्, म कुनै कार्यहरू सम्पादन गरेर आउँदछु भनेर पाल्नुभयो। भगवान वेश धारण गर्नुभएका, जालन्धर वेश धारण गर्नुभएका श्री विष्णुलाई कोठामा थुनिदिनुभयो र अन्तपुरमा गएर अन्तै बस्नुभयो। आफ्नो स्वामीको चिन्तन गरेर बस्नुभयो। कैलाशपति हर हर महादेवलाई ज्ञान भयो कि यत्रो समय भइसक्यो, देवताहरू सबैलाई नन्दी भृङ्गी चतुष्षष्टि योगिनी एवं देवताहरू सबैलाई महादेवका श्री आज्ञाले जालन्धरसँग युद्ध गर्नका लागि पठाइबक्स्यो। कसैले पनि जित्न सकेनन्। बहुत समय युद्ध भयो, तैपनि युद्धमा देवताहरूको हार नै हुन गयो। देवताहरू सबै गएर महादेवका छेउमा बिन्ती भाव गर्दछन्, हे भगवान, हे शिव, हे नारायण, हजुर बाहेक जालन्धरलाई कसैले पनि वध गर्न सक्दैन।
जालन्धरलाई यति धेरै शक्ति छ, यसका सेनाहरू यति धेरै शक्ति सम्पन्न छन्, हामी कसैले केही पनि गर्न सक्दैनौँ भनेर सबैले भगवानका अगाडि बिन्ती भाव गरे, भगवानको बढाइ गाए। भगवान शिवले आज्ञा भयो, ठिक छ, यो सबै परिपूर्ण गरौँला, तपाईँहरू आफ्नो आफ्नो आसनमा जानुहोस्। भगवानले विचार गरेर आज्ञा भयो, यत्रो समय भयो, वृन्दाको पतिव्रता नष्ट गर्नका लागि विष्णु जानुभएको थियो, किन पाल्नु भएन? ध्यान दृष्टिले हेर्नुहुन्छ, वृन्दाले अन्तपुरमा एउटा कोठामा थुनेर श्री विष्णुलाई राख्नुभएको रहेछ। हे अगस्त्य महामुनि, सो थाहा पाएर आफ्नो शरीरबाट असाध्यै राम्रो ब्राह्मण बटुक पीताम्बर धारण गरेका जस्तो प्रकारद्वारा वामन अवतारमा भगवान वामनदेव हुनुहुन्छ, यस्तै प्रकारका बटुकलाई उत्पत्ति गर्नुभयो र बटुकलाई भन्नुहुन्छ, हे बटुक, तिमी जाऊ, जालन्धरको घरमा गएर थुनेर राखिरहेका श्री विष्णु हुनुहुन्छ, उहाँलाई भिक्षामा मागेर लिएर आऊ भनेर आज्ञा भयो। सो आज्ञा स्वीकार गरेर ती बटुक ब्राह्मण रूप भेष धारण गर्नुभएका शिव जालन्धरको घरमा जानुभयो। पतिव्रतामा बस्नुभएकी वृन्दालाई साष्टाङ्ग दण्डवत गर्नुभयो। ओहो, कति राम्रा ब्राह्मण आज आउनुभएछ मेरो घरमा, भिख माग्नका लागि आउनुभएको, यति राम्रा, जे मागो त्यही दिँदछु भन्ने भावना गरेर जानुभयो, प्रणाम गर्नुभयो। ओहो, यस्ता राम्रा सुकुमार ब्राह्मण त अहिलेसम्म मेरा घरमा कोही आउनुभएको थिएन, हजुरलाई के भिक्षा चाहिन्छ, जो चाहिन्छ सो दिन्छु भनेर आज्ञा भयो। आमा दिनुहुन्छ भने ठिक छ, अलख निरञ्जन कबुल गर्नुहोस्, दिन सक्नुहुन्छ भने माग्छु, नभए माग्दिनँ, आज्ञा दिन्छु, त्रिलोकीमा मैले दिन सक्ने जे छ त्यो चिज म दिँदछु भनेर आज्ञा भयो। कबुल गराउनु भयो र हजुरले थुनेर राखिएका ती जालन्धर रूपलाई मलाई दिनुहोस्, ती थुनेर राखेका जन मलाई दिनुहोस् भनेर आज्ञा भयो। ओहो, ध्यान दृष्टिले हेर्नुहुन्छ, यो त साक्षात् भगवान शिव नै हुनुहुन्छ। बटुक ब्राह्मणले अब आज्ञा भयो, यदि मेरो याचना पुरा गर्नु भएन भने म तपाईँलाई श्राप दिन्छु। आफ्नो वचनलाई परिपूर्ण गर्नका लागि आफूले थुनेर राखिएका श्री विष्णु रूप जालन्धर बन्नुभएका प्रभुलाई बुझाउनुभयो र श्री विष्णुका साथमा ती बटुक कैलाशमा प्रवेश गर्नुभयो। कैलाशपति महादेव की जय। वैकुण्ठनाथ प्रभुलाई महादेवले आज्ञा हुन्छ, हे नारायण, हजुर वृन्दाको पतिव्रता धर्म नष्ट गर्न जानुभएको थियो, तपाईँलाई नै थुनेर राखे कि कसो? हो प्रभु, मलाई थुनेर राखे, कबुलमा मैले हारेको हुनाले म थुनिएर बसेँ, मलाई यहीँ बसिरहनु भनेर आज्ञा भएको थियो, कबुलमा हारेँ, म बसिरहेँ प्रभु, हजुरका श्री आज्ञाले आज मुक्त भएर यहाँ आएँ। भगवानले आज्ञा हुन्छ, अब जाऊ, फेरि गएर राम्रो बुद्धि विवेकपूर्वकले काम गर्नुपर्छ यस्तो अवस्थामा। अब पतिव्रता धर्म नष्ट गरिदेऊ। वृन्दाको पतिव्रता धर्म नष्ट नभएसम्म जालन्धर मर्न सक्दैन, मार्न कसैले पनि सक्दैन भनेर आज्ञा भयो। भगवान विष्णु वृन्दाका पासमा जानुभयो। यता भगवान महादेव सम्पूर्ण देवहरूका साथमा युद्धका लागि तयारी अवस्थामा राज गरिबक्स्यो। तयारी अवस्थामा सबै छन्। यसै समयमा जालन्धरले पनि थाहा पायो। जालन्धरले विचार गर्दछ, ओहो, म त कहाँ लडेको लडाइँ भएछु, आफ्नो घरमा फर्केर गयो। सम्पूर्ण वृत्तान्त विष्णुले छल्न आएको वृत्तान्त आफ्ना स्वामीलाई वृन्दाले बताउँदै भइन्। बडो क्रोध गरेर युद्ध गर्नका लागि कैलाशतिर जालन्धर प्रस्थान गर्यो। भगवान शिव एवं शिवका सम्पूर्ण दूतहरू जालन्धरसँग युद्ध गर्नका हेतु कैलाशबाट निक्लिरहेका छन्। नारदजीलाई खबर पठाउनुहुन्छ, महादेवले आज्ञा भयो, हे नारद, तिमी गएर युद्धका लागि तयारी हुनका लागि, युद्धका लागि सारा सामग्री तयार गर्न, सेनाहरू तयार गर्नका लागि जालन्धरलाई बताइदिनु। अन्य बाटो छोडेर, अन्य रिस रागको बाटो छोडेर जसरी मर्न चाहने जनले हरिभजन गर्नुपर्दछ, यस्तै प्रकारद्वारा युद्धमा होमिने जनले युद्धमा लड्नका लागि तयारी हुनुपर्दछ भनेर भनिदेऊ भनेर आज्ञा भयो। जालन्धरलाई सोही कुरा गएर श्रवण गराउनु भयो। जालन्धर युद्धका लागि प्रस्थान गर्यो। भगवान विष्णु जानुभयो, जालन्धर भेष धारण गरेर जानुभयो। बडो राम्रो, बडो सुन्दर। पाउ धोएर अन्तपुरमा लगेर वृन्दाले राख्नुभयो। How लाउ बिलाउ आफ्ना स्वामीले जस्तो गर्नुहुन्थ्यो श्री विष्णुले आज यस्तै गर्नुभयो। र रातको समयमा how लाउ बिलाउ गरेर राज गर्नुभयो। मिठा मसिना कुराहरू भए, भोजन गर्नुभयो र रातको समयमा पतिव्रता धर्म नष्ट गरिदिनु भयो। यसै समयमा सम्पूर्ण महादेवका श्री आज्ञाले जालन्धरका सेनाहरू सबै मारिए। भगवान श्री विष्णुले पतिव्रता धर्म नष्ट गर्नका साथमा जालन्धरको बल पनि कम हुँदै गयो, क्षण हुँदै गयो, बल क्षण हुँदै गयो। महादेवलाई ज्ञान भयो, यो राक्षस राज जालन्धरको बल कम हुँदै गएको हुनाले श्री विष्णुले अघि नै वृन्दाको पतिव्रता धर्म नष्ट गरिसक्नुभयो भन्ने जानेर मायावी युद्ध गर्न लागेको जालन्धरलाई सहजै प्रकारद्वारा मारिदिनुभयो, वध गर्नुभयो, जालन्धरको उद्धार गर्नुभयो। र यसै समयमा भगवान विष्णु उज्यालो भयो, शङ्खचक्र गदा पद्म धारण गरी बक्सेर दर्शन दिनुभयो। ओहो, मेरा स्वामी भनेर मैले how लाउ बिलाउ केली विलासहरू गरेर आफ्नो पतिव्रता धर्म पतिका लागि अर्पण गरे, यी त पति होइन रहेछन्, यी त विष्णु रहेछन्। हे पापिष्ट विष्णु, तिम्रा कारणले गर्दा मेरो पतिव्रता धर्म नष्ट भयो भनेर कराउन लागिन्। ठिकै छ, म वैकुण्ठनाथ भगवान नै तिमीले पायौ, के फरक पर्छ र? तिम्रा स्वामी जालन्धरलाई महादेवले मारिसक्नु भएको छ। केही समयमा तिम्रा यो घरका यो भागमा तिमीले जालन्धरको शरीर यहाँ खसेको देख्नेछौ, मृत शरीर यहाँ खस्नेछ। केही समयमा नै सो शरीर त्यहाँ खसेको देख्नुभयो। के खस्यो भनेर वृन्दाले गएर हेर्नुभयो, आफ्नो स्वामीको शरीर। बडो रोदन क्रन्दन गर्न लाग्नुभयो। विष्णुप्रति क्रोधी हुनुभयो असाध्यै र अनेक प्रकारका श्रापहरू दिन लाग्नुभयो। जालन्धरको मृत्यु भएबाट सम्पूर्ण देवहरू अप्सरा किमपुरुषहरूले जय जयकार गरे, महादेवको उत्सव गान गरे, भगवान विष्णुको आराधना गरे। देवहरू सबैले आफ्ना आफ्ना स्थानहरूमा भगवानको पूजा गर्दै प्रस्थान गर्नुभयो। आफ्ना सौभाग्यहरू प्राप्त गरेर खुसीले सबै भगवानको उत्सव मङ्गल गाउन लागे भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय अमृत यहाँ समाप्त हुन्छ। माघ महात्म्य अन्तर्गतको यो माङ्गल्यमय श्री स्वस्थानी परमेश्वरीका अमृत महात्म्य यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं शोभरीहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। ॐ उमा महेश्वराभ्यां नमो नमः।